हामीले के अरे हाम्रो जीवनमा ढलफल हुन दिनु हुँदैन। चाहे तपाईँको अगाडि मान्छे उभिएर तपाईँ र मैले हेऱ्यो भनेदेखि ठुलो ठुलो आश्चर्य कर्म गर्दै आएर उसले येशू ख्रीष्टको विरोध गर्छ भने आश्चर्य कर्मको कारणले हामीले येशू ख्रीष्टलाई चाहिँ भुल्नु हुँदैन। कुनै व्यक्ति आएर तपाईँ र मलाई चाहिँ कुनै कुराको लोभ र लालच देखाएर तर उसले येशू ख्रीष्टको विरोध गर्छ, पवित्र आत्मालाई मान्दैन, पिता परमेश्वर हुनुहुन्छ भन्ने कुरा त्रिएक परमेश्वरमाथि विश्वास गर्दैन भने त्यो धन र दौलतले हाम्रो विश्वासलाई, हाम्रो शिक्षालाई चाहिँ ढलपलिन दिनु हुँदैन। यो दिनहरूमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि एकदमै हामी होसियारी हुनुपर्ने कुरा, हाम्रो शिक्षा जुन हामीले पाएको शिक्षा छ त्यो शिक्षालाई चाहिँ हामीले थामिराख्नुपर्छ। आमेन। त्यस कारणले गर्दा है यो विश्वासको सार जसलाई चाहिँ परमेश्वरको प्रेरितहरूले चाहिँ यसलाई एकदमै छोटोमा तर सबै भित्री शिक्षाहरूलाई समेटेर चाहिँ उनीहरूले बनाएको छ है। म विश्वास गर्छु पवित्र मण्डलीमाथि, सङ्गतिमाथि। अहिले तपाईँले हेर्नु त कस्तो खालको शिक्षा, सङ्गति जानुपर्छ र अहिले त सङ्गति नगए नै हुन्छ है, सङ्गति किन जानु पर्यो है, सङ्गति जानै पर्छ र भन्ने खालको शिक्षाहरू छ। म विश्वास गर्छु पाप मोचनमाथि है, पाप क्षमा हुन्छ भन्ने कुरोमाथि है, यो सबै कुरा जुन शिक्षा छ नि, यो शिक्षा चाहिँ हामीले थामिराख्नुपर्छ। हामीले यसलाई एकदमै एकदमै पक्रिराख्नुपर्छ। यसलाई चाहिँ हामीले परमेश्वरको मण्डली चाहिँ जहिले पनि यो शिक्षामा के हुनुपर्छ, दह्रो भएर हामी उभिनुपर्छ। आमेन। अरू धेरै कुरा तपाईँले, मैले त तालिम लिएको छैन, ए मैले त राम्रो बाइबलको पढेको छैन, मैले त पुरै अरू जस्तो गरेर मैले पुरा तालिम लिन पाएको छैन, ए मैले त बाइबलको कतिवटा घटनाहरू दाउदको बारेमा मैले जानेकै छैन, ओहो यस्तो व्यक्ति एलिया भन्ने पनि मान्छे रहेछ, एलिया भनेको को हो भन्ने कुरा मलाई थाहै छैन, ओहो स्वर्गमा उठाइलगेको मान्छे रहेछ, मलाई केही थाहा छैन भन्दा तपाईँ र मैले पाएको शिक्षाले चाहिँ हामीले लत्याउनु हुँदैन। अब दाउदको बारेमा जान्नु, अगमवक्ताहरूको बारेमा जान्नु, चेलाहरूको बारेमा जान्नु असल कुरा हो, तर त्यति जान्नु मात्र पर्याप्त छैन। तर हामीले पाएको शिक्षालाई चाहिँ थामिराख्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आमेन। थामिराख्ने कुरा के, थामिराख्दाखेरि एकदमै आशिष हुन्छ। एक समय के भएछ भने दुईजना श्रीमान श्रीमतीको चाहिँ साह्रै झगडा पर्ने कि, जहिले झगडा पर्ने, सधैँ सानो सानो कुरोमा झगडा पर्ने, अलिकति नुन बढी भयो भने झगडा पर्ने, नुन कम भयो भने झगडा पर्ने, कपाल पऱ्यो भने झगडा पर्ने, यस्तो झगडा पर्ने, साह्रै दिनदिनै किचकिच हुने है, जहिले किचकिच हुने। अनि उनीहरूले चाहिँ के सल्लाह गरेछ भने यो झगडा सधैँ गरी परेर बसेर भएन, के गर्नु पर्यो भने झगडा यो बरु यसको समस्याको समाधान नगरी हुँदैन, यस्तो अशान्ति बस्नुहुन्न, हामी मुखिया कहाँ जाउँ। त्यो गाउँमा चाहिँ एउटा मुखिया रहेछ क्या, त्यो मुखिया भनेपछि चाहिँ सबै उसले जे भनेको त्यो सबले मान्ने, फेरि एकदमै आदर गर्ने कि। अनि दुवैजना चाहिँ हो यस्तो झगडा पर्नुभन्दा बरु मुखिया कहाँ जाउँ, मुखियाले जे भन्छ हामी त्यही गरौँ ल भनेर उनीहरू गएछ। अनि मुखिया कहाँ गएर भनेछ, हेर्नुहोस् मुखिया यस्तो भयो, जहिले हाम्रो झगडा पर्छ, सानो सानो कुरोमा झगडा पर्छ, एक झगडा परेपछि अर्को बोल्न थाल्छ, अर्को बोल्न थाल्छ, झन् त्यसमा अब एकदमै परालको आगो जस्तो सल्किन थाल्छ, के गरौँ तपाईँ भन्नुहोस् ल हाम्रो परिवार भनेर भनेछ। अनि मुखियाले एकछिन सोचेछ अरे, मुखियाले एकछिन सोचेर चाहिँ एउटा प्लान, एउटा ट्याक्कै उसलाई युक्ति आएछ। अनि उसले भनेछ अरे, ल तपाईँहरूको जब चाहिँ झगडा पर्न सुरु हुन थाल्छ नि, जब झगडा पर्न थाल्छ अनि सुरु होला जस्तो हुन्छ, दुवैजनाले चाहिँ मुखभित्र पानी हाल्ने अनि थामिराख्ने एक घन्टा भन्दैछ क्या। एक घन्टा चाहिँ मुखमा पानी हाल्ने अनि नफाल्ने, निल्ने पनि होइन, त्यसलाई फाल्ने पनि होइन, एक घन्टा चाहिँ त्यो पानी थामिराख्ने भनेर भनेछ अरे। अनि हो साँच्चै भनेर, हो ल फेरि मैले भनेको मान्ने फेरि भनेर भन्यो, म त्यहाँ यो मानेको रहन्छ भने म एक हप्तापछि आउँछु कि तिम्रो घरमा, यो मानेको रहन्छ भने भन्छ। साँच्चै हो ल, त्यो मुखमा पानी हालेर बस्ने त के भयो त होइन, मुखमा झगडा पर्न आयो कि मुखमा पानी हाल्ने बस्ने भनेको छ भनेर गएछ अरे घरमा। अनि घरमा गएर ट्याक्कै फेरि बेलुका सुरु हुन लागेछ अरे क्या झगडा। अनि मुखियाको कुरा सम्झेछ अरे, झाम्मै पानी हालेर एक घन्टासम्म बसेछ अरे। अब पुरा बसेछ अरे। त्यहाँ त अब झगडा गर्न त मन लागिरहेछ नि त, बोल्न मन लागिरहेछ, तर मुखियाले के भनेको छ अरे, मुखमा पानी हालेर थामिराख है, त्यो नफाल, निल्दा पनि ननिल, फाल्दा पनि नफाल, यस्तो गरेछ। एक घन्टापछि है, एक घन्टा भएछ अरे, भएर यसो पानी गरेको त झगडा नै छैन क्या, अब सिद्धिसक्यो त्यहाँ त है। एक हप्तासम्म त्यसो गरेको त त्यो झगडा भन्ने कुरो त कहाँ गयो गयो।
तपाईँले हेर्नु त, एउटा साधारण एक मुख पानी थाम्दै गर्दा त मान्छेको झगडा मिल्छ भने परमेश्वरको वचनलाई थामिराख्यो भने कस्तो ठुलो परिवर्तन हुन्छ मान्छेमा। आमेन। एउटा चावल एक मुख पानी मान्छेले थामिराख्दै गर्दा है, त्यस्तो बिग्रिन लागेको, भत्किन लागेको, त्यहाँ झगडाको आगो सल्किएको परिवार त त्यहाँ निर्माण हुन्छ भने, तर परमेश्वरको जिउँदो वचन तपाईँ र मैले थामिराख्यो भने तपाईँ र म कति शक्तिशाली हुन्छ। आमेन। आज त्यही भएर म तपाईँलाई के उत्साह दिन चाहन्छु भने तपाईँ र म हामी परमेश्वरको वचनलाई, परमेश्वरको वचन जुन हामीले पाउँछौँ, यहाँ के भनेको छ, चाहे मुखबाट होस् चाहे पत्रबाट होस् है। तपाईँहरूले भन्नु होला कतिचोटि मैले त बाइबल पढ्न के अरे आउँदैन, मलाई जान्दिनँ, तर तपाईँ र मैले मुखबाट त सुन्छौँ नि, अगुवाहरूको मुखबाट वचन अरूले सुनाउँदै गर्दा हामीले सुन्छौँ नि। त्यो सुनेको कुरा चाहिँ तपाईँ र मैले थामिराख्यौँ भने, त्यसलाई बचाइराख्यौँ, त्यसलाई जोगाइराख्यौँ। वचनले त अझ के भने आँखाको नानी जस्तो त्यसलाई जोगाउनु है, आँखाको नानी जस्तो जोगाइराख्यौँ भने परमेश्वरको शक्तिशाली काम र परमेश्वरको शक्तिशाली योजना चाहिँ हाम्रो जीवनमा पुरा हुन थाल्छ। हालेलुया।